नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा र सन्तोष परियार बीचको एकतापछि नयाँ पार्टीको घोषणा। घोषणा गरिएको पार्टीको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी। पूर्व प्रधानमन्त्री भट्टराई अभिभावकीय भूमिकामा। सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको प्रतिनिधि बीच वार्ता। आजदेखि हुने गरी घोषणा गरेको आन्दोलन स्थगित गर्ने सहमति। भक्तपुरको सूर्यविनायकदेखि काभ्रेपलाञ्चोकको धुलीखेलसम्मको सडक विस्तारको समग्र प्रगति 50% पुग्यो। काम गर्ने अहिले उपयुक्त मौसम रहेकोले निर्माणलाई तीव्रता दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको निर्देशन। रुससँगको युद्ध अन्त्य गर्ने वासिङटनको योजनाबारे युक्रेन र अमेरिकाबीच स्विजरल्यान्डमा वार्ता हुने। वासिङटनले तयार पारेको 28 बुँदे शान्ति प्रस्तावमा युक्रेनले प्रतिक्रिया दिन नोभेम्बर 27 को समय सीमा। स्ट्राइकर सावित्रा भण्डारी साम्बाको अनुपस्थिति लियोनेल मेसी बिना अर्जेन्टिना र क्रिस्टियानो रोनाल्डो बिनाको पोर्चुगल जस्तै रहेको प्रशिक्षक नेउपानेको भनाई। नेपालले इन्डोनेसियामा 3 देश सम्मिलित त्रिदेशीय कप फुटबल प्रतियोगिता खेल्दै। अब दिउँसो 4 बजेको समाचार विस्तारमा। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्नुभएका सन्तोष परियार बीचको एकतापछि नयाँ पार्टी घोषणा गरिएको छ। आज काठमाडौँमा एक कार्यक्रमका बीच प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिएको हो। सो पार्टीको नाम पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले औपचारिक रूपमा घोषणा गर्नुभएको थियो। पार्टीमा 151 जना केन्द्रीय सदस्यहरू रहनेछन्। नेता दुर्गा सोपको नाममा सो पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। प्रगतिशील समाजवाद मार्गदर्शक सिद्धान्त सो पार्टीको रहेको र त्यसको चुनाव चिन्ह आँखा राखिएको छ। पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँतीले जेनजी विद्रोह विदेशीको कारणले भन्नु लाज लजाउने अभिव्यक्ति भएको टिप्पणी गर्नुभएको छ। उहाँले जेनजी विद्रोह विदेशीको कारणले नभई नेतृत्वमा रहेका नेताहरूका कारणले भएको भन्दै आफ्नो कोठा खुला राख्ने, कोठामा धान छर्ने, भकारीलाई राम्रोसँग नबाँध्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ भन्दै नेता किराँतीले प्रश्न गर्नुभयो। 20 वर्षदेखि राज्य सत्ताको दोहन गरी देशलाई कंगाल बनाउने काम गरिएको समेत उहाँले बताउनुभयो।
यो जेनजी विद्रोह त विदेशीको कारणले भनेर लाज पनि लजाउने गरी अभिव्यक्ति दिइराख्नु भएको छ र यो हाम्रो पार्टी त्यसलाई सम्पूर्ण रूपले खारेज गर्दछ। आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ। 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कङ्गाल बनाएर, देशका दरवाजाहरू फुटाएर, चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने।
उहाँले थैली गतिलो नबाँध्ने र साथीलाई चोर दोष लगाउने काम नगर्न चेतावनी समेत दिनुभयो। त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले सबै एकताबद्ध नभए देश जनताको नरहन सक्ने बताउनु भएको छ। सधैँ गरिब भइरहनुको कारण नेतृत्व वर्गले जनतालाई केन्द्रमा नराख्नु रहेको भन्दै सङ्कटको घडीमा सबै एक हुनुपर्ने नेता परियारले बताउनुभयो। इतिहासमा कहिले पनि नेतृत्व वर्गले जनताको देश बनाउन नसकेको बताउनुभयो। अग्रजको अनुभव, जेनजी पुस्ताको सङ्घर्ष र मेहनतले अहिलेको सङ्कट समाधान गर्नुपर्ने उहाँको भनाइ छ।
यो वैश्विक सङ्कटको बीचमा आज प्रगतिशील लोकतान्त्रिक पार्टी नेपालको इतिहासमा नेपाली जनताको पक्षमा, उत्पीडितहरूका पक्षमा, गरिबहरूका पक्षमा, महिलाका पक्षमा, मधेसका पक्षमा, आदिवासी जनजातिको पहिचानको पक्षमा, ती तमाम मजदुर र श्रमिकहरूको पक्षमा एउटा पार्टी निरन्तर सङ्घर्ष गर्न आज घोषणा हुन गइरहेको छ। मलाई लाग्छ आज हामी इतिहासको सबैभन्दा सङ्कटग्रस्त घडीमा छौँ। यति बेलासम्म हामीसँग 3-4वटा निकै ठुला समस्याहरू छन्, निकै ठुला सङ्कटहरू छन्। जेनजी आन्दोलन पछाडि हाम्रो खुलेको चेतले आज भन्नुपर्दाखेरि मलाई लाग्छ हामीसँग सबैभन्दा ठुलो एउटा राष्ट्रियताको सङ्कट छ, राष्ट्रिय स्वाधीनताको सङ्कट छ।
अहिले नागरिक र सरकारबीच अविश्वासको सङ्कट पैदा भएको नेता परियारले बताउनुभयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले आजदेखि घोषणा गरेको नेपाल बन्द अनिश्चितकालीन आम हडतालका कार्यक्रम फिर्ता लिएको छ। सरकार र नेपालका प्रतिनिधिबीच शनिबार बालुवाटारमा वार्ता भएको थियो। वार्तामा महाअभियानले उठाएका 27 बुँदे मागहरूको सन्दर्भमा विस्तृत छलफल भएको बताइएको छ। छलफलका क्रममा वर्तमान शान्ति सुरक्षाको अव्यवस्था समेतलाई ध्यान राखी नागरिक बचाउ महाअभियानले उठाएका मुद्दाहरूको सम्बोधनका लागि सरकारले निरन्तर छलफल, वार्ता र सहजीकरण गर्दै जाने सहमति भएको छ। सहमतिसँगै महाअभियानले 2082 मंसिर 7 गते आजदेखि हुने गरी घोषणा गरेको नेपाल बन्द अनिश्चितकालीन आम हडतालका कार्यक्रमलाई फिर्ता लिएको हो। वार्तामा महाअभियानका तर्फबाट सचिव प्रेमदीप लिम्बू नेतृत्वको टोली सहभागी थियो। साथमा अधिवक्ता दुई विनोदमणि भट्टराई, लवण नेउपाने र डाक्टर निराजन परसाई रहनु भएको थियो। सरकारका तर्फबाट गृहमन्त्री ओमप्रकाश सुनाल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अभय भद्र खनाल र सल्लाहकार गोविन्द नारायण तिमिल्सेना लगायतको उपस्थित रहेको थियो। वार्ता प्रधानमन्त्रीको निवास बालुवाटारमा सम्पन्न भएको हो। अर्को चरणको वार्ता महाअभियानको नेतृत्वसहित यथाशीघ्र गर्ने समझदारी समेत भएको छ। भक्तपुरको सूर्यविनायकदेखि काभ्रेपलाञ्चोकको धुलीखेलसम्मको सडक विस्तारको समग्र प्रगति 50% पुगेको छ। अरनिको राजमार्ग अन्तर्गत सूर्यविनायक धुलीखेल खण्ड 25.8 किलोमिटर सडकलाई 6 लेनमा विस्तार गर्न दुई प्याकेजमा विभाजन गरी काम भइरहेको छ। यस अन्तर्गत सूर्यविनायकदेखि साँगासम्मको 8.3 किलोमिटर खण्डको प्रगति 45% रहेको छ। साँगादेखि धुलीखेलसम्मको 7.5 मिटर सडक खण्ड विस्तार प्रगति 55% रहेको छ। हाल दुवै प्याकेजको निर्माण धमाधम भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले सूर्यविनायक धुलीखेल सडक विस्तारको अनुगमन गरी निर्माण प्रगतिबारे जानकारी लिनुभएको हो। निर्माण प्रगति समस्या लगायतका विषयमा सडक विभागका महानिर्देशक, आयोजना प्रमुख, निर्माण व्यवसायीसँग छलफल गरी मन्त्री घिसिङले काम गर्ने अहिले उपयुक्त मौसम रहेकाले निर्माणलाई तीव्रता दिन निर्देशन दिनुभयो। उहाँले आयोजना तर्फबाट निर्णय गर्न बाँकी विषय भए ती विषयमा तत्काल निर्णय गर्ने, जनशक्ति र उपकरण थप गरी निर्माणमा पूर्ण रूपमा परिचालित भई आगामी असारभित्रमा सडक विस्तार सम्पन्न गर्ने गरी काम गर्न आग्रह गर्नुभयो। अर्थ मन्त्रालयबाट प्रतिबद्धता जनाइसकेकाले अब आयोजना निर्माणमा बजेट अभाव नहुने उहाँले उल्लेख गर्नुभयो। मन्त्री घिसिङले बनेपा नगरपालिकाका प्रमुखसँग छलफल गरी बनेपा बजार क्षेत्रमा सडक विस्तारमा देखिएको समस्या समाधानका लागि आवश्यक सहयोग र सहजीकरण गरिदिन पनि आग्रह गर्नुभयो। दुई प्याकेजमा टेवा पर्खाल तथा नाली निर्माण प्रगति 95% रहेको छ। साँगा धुलीखेल खण्डको करिब 2 किलोमिटर सडक कालोपत्रे गरिएको छ। जेनजी राष्ट्रिय अभियानले शहीदहरूको स्मृतिमा मौन धारण कार्यक्रम आयोजना गर्ने भएको छ। आज सिंहदरबारस्थित गृह मन्त्रालयमा पुगेर गृहमन्त्री ओमप्रकाश अर्याललाई माइती घरमा हुने उक्त कार्यक्रममा निमन्त्रणा गरेको हो। उनीहरूले हालमा राष्ट्रिय शैक्षिक स्वास्थ्य, ऊर्जा, युवा सम्बन्धी मुद्दा तत्काल सम्बोधन गर्न पनि माग गरेका छन्। सरकारका प्रतिनिधिहरूको उपस्थितिले युवाहरूको मनोबल बढाउने, शहीदहरूको सपनामा सरकारको प्रतिबद्धता झल्काउने उनीहरूको ठहर रहेको छ। कार्यक्रममा सरकारका सबै मन्त्रीहरूलाई बोलाउने कार्यक्रम रहेको अभियानले जनाएको छ। 23 गतेको घटनाका दोषीहरूलाई कारवाही हुनुपर्ने माग गरिएको उनीहरूले बताएका छन्। 23 गतेमा अपराधीहरूलाई समातेपछि मात्रै 24 गतेको आगजनी तोडफोड गर्नेहरूलाई समात्न आग्रह गरेको बताएका छन्। जेनजी नै अहिलेको सरकारको पर्खाल भएको उनीहरूको दाबी रहेको छ। सीताराम विवाह पञ्चमीको अवसर पारेर जनकपुर धामस्थित जानकी मन्दिरमा 111 मिटर लामो चुनरी चढाइएको छ। जनकपुर धाममा शोभायात्रापछि चुनरी माता जानकीलाई चढाइएको हो। भारत सुरतको जिन माता ट्रस्टले पठाएको उक्त चुनरी माता जानकीलाई चढाइएको सीताराम गौशाला जनकपुर धामका अध्यक्ष मनोज रुङ्गटाले जानकारी दिनुभएको छ।
ये कार्यक्रम पिछले साल पहली बार शुरू हुआ है। ये सूरत के अपना शरद भंडारी जी है, वो उनके मार्फत आया था और यहाँ अपना सीताराम गौशाला से जानकी मंदिर तक पूरा परिक्रमा कराकर हजारों की संख्या में माता जानकी को अर्पित किया गया है। इसी तरह गत साल जैसा ही इस बार भी अपना गौशाला से जानकी मंदिर में फिर अर्पित किया जाएगा। ये 111 मीटर का चुनरी है।
जिन माता ट्रस्टले यसअघि पनि सयौं मन्दिरहरूमा चुनरी चढाउँदै आइरहेको छ। पछिल्लो वर्ष समेत विवाह पञ्चमीको अवसरमा चुनरी अर्पण गरेको ट्रस्टले यस वर्ष पनि जानकी मन्दिरमा पनि चुनरी चढाएको हो। त्रेता युगमा मर्यादा पुरुषोत्तम भगवान राम र जगत जननी माता सीताबीच भएको विवाहको सम्झनामा प्रत्येक वर्ष जनकपुर धाममा मनाइने साताव्यापी राम जानकी विवाह पञ्चमी महोत्सवको आज चौथो दिन आइतबार भगवान रामको तिलकोत्सव कार्यक्रम मनाइँदैछ। भोजपुरको टेम्के मयुङ 5 मझौलका स्थानीय वासी दीपक विष्टले विगत 15-25 वर्षदेखि मौरी पालन गरिरहनु भएको छ। मौरी पालनबाट घर खर्च चलाउन सहजता रहेको उहाँको भनाइ छ। माथिल्लो चिसो क्षेत्रमा आधुनिक घारभन्दा परम्परागत मुढे घारमा मौरी फस्टाउने गरेको उहाँको भनाइ छ। उहाँले उत्पादन गर्नुभएको मह स्थानीय बजारमा प्रति केजी 1500 रुपियाँमा बिक्री हुने गरेको छ। लेकाली भेगको जडीबुटीको मह भएकोले औषधि जन्ने गुण बढी हुने उहाँको भनाइ छ। उत्पादित महलाई ब्रान्डिङ गरेर बाह्य बजारमा पठाउन सकेको खण्डमा अझ राम्रो आम्दानी लिन सकिने विष्टको भनाइ छ।
दुईपल्ट हुन्छ, मङ्सिरमा र यो जेठमा। अलिअलि हुन्छ भनौँ न, 100 1 लाख त्यस्तैसम्म हुनसक्छ। अनि अहिले यो हाम्रो फाल पहिलेदेखिकै हो, पछाडि पनि अब यो आधुनिक घाटमा चाहिँ छैन, खासै यस्तै डुरमा राखेको छ। 15-20 घार 25 घार छ हुनसक्छ, 20 घार चाहिँ छ अहिले।
मौरी पालनका लागि घमाइलो र नजिक वन जङ्गल भएको ठाउँ उपयोगी हुने किसानले बताउने गरेका छन्। लेकाली भेगमा पालेको मौरीले वन जङ्गलबाट मह सङ्कलन गर्ने भएकोले चरणमा लुकेर लगेर सङ्कलन गरेको महभन्दा बढी लाभदायक हुने किसानहरूको भनाइरहेको छ। अब आर्थिक समाचार। साताको पहिलो कारोबार दिन आज शेयर बजारमा उच्च वृद्धि भएको छ। शेयर बजार मापक नेप्से आज 39.92 अङ्कले वृद्धि भई 2600.22 बिन्दुमा झरेको छ, पुगेको छ। नेप्सेमा वृद्धि भएसँगै आज कारोबार रकम पनि वृद्धि भएको हो। अघिल्लो कारोबार दिन अर्थात् गत बिहिबार 4 अर्ब 68 करोड 88 लाख बराबरको शेयर खरिद बिक्री भएकोमा आज 6 अर्ब 28 करोड 67 लाख 33 हजार रुपियाँको शेयर कारोबार भएको छ। आज तीनवटा स्टकको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। Sagar distillery, Bandipur cable car and tourism र झापा इनर्जीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यस्तै गरी स्वस्तिक लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 8% भन्दा बढीले वृद्धि भएको छ भने छ्याङदी हाइड्रो पावरको शेयर मूल्य 6% भन्दा बढीले बढेको छ। पिपुल्स हाइड्रो पावरको शेयर मूल्य भने आज सर्वाधिक 7.65%ले घटेको छ। कारोबार रकमका आधारमा आज NRNA infrastructure and development company शीर्ष स्थानमा रहेको छ। यो कम्पनीको 65 करोड 60 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। यस्तै गरी पिपुल्स हाइड्रो पावरको करिब 34 करोड रुपियाँको शेयर कारोबार भएको छ भने राधी विद्युत कम्पनीको कारोबार रकम 21.5 करोड रुपियाँ नाघेको छ। 13वटा उपसमूहमध्ये आज म्युचुअल फन्ड उपसमूहको परिसूचक मात्र घटेको छ भने अन्य सबै उपसमूहको परिसूचक बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी र अमेरिकी अधिकारीहरू रुससँगको युद्ध अन्त्य गर्ने वासिङटनको योजनाबारे छलफल गर्न छिट्टै स्विजरल्यान्डमा भेला हुने योजना तय भएको किएभले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई करिब 4 वर्षे द्वन्द्व अन्त्य गर्ने 28 बुँदे योजनालाई अनुमोदन गर्न एक हप्ताभन्दा कम समय दिनुभएको छ। प्रस्तावमा आक्रमणकारी देशले युक्रेनी क्षेत्र छोड्ने, सेना कटौती गर्ने र नेटोमा कहिल्यै सामेल नहुने प्रतिज्ञा गर्ने उल्लेख छ। यसैबीच सम्झौताको मस्यौदामा समावेश नभएको युक्रेनका युरोपेली सहयोगीहरूले यो योजना पूर्ण नभएको र थप अभ्यास आवश्यक रहेको बताएका छन्। उनीहरूले दक्षिण अफ्रिकामा G20 शिखर सम्मेलनमा किएभको स्थिति बलियो बनाउन वैकल्पिक प्रस्ताव ल्याउन छलफल गरिरहेका छन्। आगामी दिनहरूमा युद्ध अन्त्यका लागि आवश्यक कदमहरूको बारेमा साझेदारसँग परामर्श हुने राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनुभयो। युक्रेनका सुरक्षा परिषदका सचिव रुस्तम उभेरोभले यसअघि पनि छलफलका लागि स्विजरल्यान्डलाई स्थान दिने संकेत गर्नुभएको थियो। उहाँले यसअघि टर्कीमा रुससँग केही चरणको वार्ताको नेतृत्व गर्नुभएको थियो, जसले कैदीहरूको आदान प्रदान र मृतक सैनिक तथा नागरिकको अवशेष स्वदेश फिर्ता गर्ने सहमति गरेको थियो। जेलेन्स्कीको आदेशमा वार्तामा रुसी संघका प्रतिनिधिहरू पनि समावेश हुनेछन्। रुस वार्तामा सहभागी हुने वा नहुने भन्ने विषयमा तत्काल कुनै पुष्टि भने भएको छैन। अब खेलकुद समाचार। नेपाली महिला फुटबल टोलीका प्रशिक्षक नवीन नेउपानेले स्टार स्ट्राइकर सावित्री भण्डारी साम्बाको अनुपस्थिति लियोनेल मेसीबीच अर्जेन्टिना र क्रिस्टियानो रोनाल्डो बीचको पोर्चुगल जस्तै रहेको बताउनु भएको छ। नेपालले आगामी नोभेम्बर 26 देखि इन्डोनेसियामा 3 देश सम्मिलित त्रिदेशीय कप फुटबल प्रतियोगिता खेल्दैछ। उक्त त्रिदेशीय प्रतियोगितामा नेपाली टोलीमा स्टार स्ट्राइकर सावित्रा भण्डारी हुनुहुने छैन। न्युजिल्यान्डको क्लब वेलिङटन फोनिक्स एफसी व्यावसायिक फुटबल खेलिरहनुभएका साम्बा चोटका कारण केही समय मैदान बाहिर नै रहनुहुनेछ। चोटकै कारण उहाँ अन्तर्राष्ट्रिय जिम्मेवारीमा फर्कन पाउनु भएको छैन। 2-3 अगाडि मात्रै साम्बा बिना नेपाली टोलीले इन्डोनेसिया र चाइनिज ताइपीसँग खेल्ने तय भएको हो। तर साम्बासँगै सविता राणा मगर पनि खेल्न नसक्ने सम्भावना 50% मात्र रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँहरूको स्थानमा अवसर पाएका खेलाडीले आफूलाई प्रमाणित गर्न सके आगामी महिला साफ च्याम्पियनसिपको तयारीमा मद्दत पुग्ने प्रशिक्षक नवीनले बताउनुभयो। अर्को वर्ष एसियन कपको खेल्न तयारी स्वरूप चाइनिज ताइपीले सो प्रतियोगिता खेल्दैछ। फिफा वरीयतामा नेपालभन्दा चाइनिज ताइपी 47औं स्थान माथिको टोली हो र इन्डोनेसियाभन्दा नेपाल 17औं स्थानमा रहेको छ। खेल समाचारसँगै रेस समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा र सन्तोष परियार बीचको एकतापछि नयाँ पार्टीको घोषणा। घोषणा गरिएको पार्टीको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी। पूर्व प्रधानमन्त्री भट्टराई अभिभावकीय भूमिकामा। सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधि बीच वार्ता आजदेखि हुने गरी घोषणा गरेको आन्दोलन स्थगित गर्ने सहमति। भक्तपुरको सूर्यविनायकदेखि काभ्रेपलाञ्चोकको धुलेखेलसम्मको सडक विस्तारको समग्र प्रगति 50% पुग्यो। काम गर्ने अहिले उपयुक्त मौसम रहेकाले निर्माणलाई तीव्रता दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको निर्देशन। रुसको युद्ध अन्त्य गर्ने वासिङटनको योजनाबारे युक्रेनी र अमेरिका बीच स्विजरल्यान्डमा वार्ता हुने। वासिङटनले तयार पारेको 28 बुँदे शान्ति प्रस्तावमा युक्रेनले प्रतिक्रिया दिन नोभेम्बर 27 को समय सीमा। र स्ट्राइकर सावित्रा भण्डारी साम्बाको अनुपस्थिति लियोनेल मेसी बिना अर्जेन्टिना र क्रिस्टियानो रोनाल्डो बिनाको पोर्चुगल जस्तै रहेको प्रशिक्षक न्यौपानेको भनाई। नेपालले इन्डोनेसियामा 3 देश सम्मिलित त्रिदेशीय कप फुटबल प्रतियोगिता खेल्दै। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रेस समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एसडी। नमस्कार।